आज हामी एउटा निकै सुन्दर गाउँ भैरमपुर गाउँको भ्रमण गर्दैछौँ। भैरमपुर गाउँ खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 15 अन्तर्गत पर्दछ। भैरमपुर गाउँ निकै सुन्दर गाउँ रहेको छ। विशेष गरी यस गाउँमा इन्जिनियरको जागीर छोडेर आफ्नै गाउँठाउँमा केही गरौँ भन्ने उद्देश्य लिएर करिब 2.5 करोडको लगानीमा बाख्रा तथा कुखुरा फार्म खोलेर बस्नुभएका एकजना लगनशील व्यक्तिसँग आज हामी विशेष कुराकानीहरू पनि गर्नेछौँ। भैरमपुर गाउँको सुन्दर दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। भैरमपुर गाउँसम्म जाने बाटोको अवस्थाको बारेमा पनि प्रस्तुत गर्नेछौँ। आजको भिडियो विशेष गरी आफ्नो जन्मभूमि छोडेर विदेशतिर बाहिरिरहेका युवाहरूको लागि पनि सन्देशमूलक हुनेछ। भिडियोलाई पुरा हेरी केही मनोरञ्जन अनि केही जानकारी पनि लिनुहोला। आउनुहोस्, आज सुन्दर भैरमपुर गाउँको भ्रमण गरौँ। दर्शकवृन्द, हामी चाहिँ यतिखेर यो खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अन्तर्गत पर्ने यो साबिकको विजय खर्क गाविस अन्तर्गत पर्ने एउटा सुन्दर गाउँ भैरमपुर भन्ने स्थानमा आइसकेका छौँ। वारिपारीका दृश्यहरू निकै सुन्दर देखिरहेका छन् अनि तल एउटा निकै सुन्दर गाउँ पनि देखिरहेको छ। अनि यो चैत वैशाखको समय यहाँका खेतबारीहरू चाहिँ पानी नपरेको हुनाले निकै उजाड देखिरहेका छन्। आज चाहिँ विशेष गरी हामी यो भैरमपुर गाउँको एक्सप्लोर गर्न आएका छौँ। पारिपट्टि देखिरहेको सुन्दर गाउँ जसलाई केराबारी भनिँदो रहेछ, एकदमै सुन्दर गाउँ रहेको छ। केराबारी भन्दा मुनिका खेतका फाँटहरू पनि अहिले उजाड देखिरहेका छन्। विशेष गरी यो चैत र वैशाखको समयमा यहाँ पानी पनि निकै कम पर्ने भएको कारणले यी खेतबारीहरू चाहिँ अहिले सुक्खा देखिरहेका छन्। तर बर्सातको समयमा यी खेतबारीहरू निकै हरियाली अनि निकै सुन्दर देखिने गर्दछन्। दर्शकवृन्द, हामी यतिखेर यो भैरमपुर गाउँमा आइसकेका छौँ। भैरमपुर गाउँ निकै सुन्दर रहेको छ। घरहरू जुरुप्प एकै ठाउँ मिलेर बनेका छन्। यस गाउँमा काठमाडौँको घर समेत बेचेर आफ्नै गाउँमा केही गरौँ भनी बाख्रा तथा कुखुरा फार्म खोलेर बस्नुभएका एकजना निवृत्त इन्जिनियर दाईसँग आज हामी जानकारीमूलक कुरा गर्दैछौँ। आउनुहोस्, उहाँसँग गरिएको जानकारीमूलक कुराकानीहरूको अवलोकन गरौँ। दर्शकवृन्द, हामी यतिखेर दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 15 अन्तर्गत रहेको भैरमपुर भन्ने गाउँमा रहेका छौँ। भैरमपुर गाउँ निकै सुन्दर रहेको छ। हामी यो गाउँको दृश्य अवलोकन गर्न भनेर आएका थियौँ। यसै अवसरमा चाहिँ हामीले हलेसी कृषि तथा बाख्रा फार्म पनि निहाल्ने अवसर प्राप्त गऱ्यौँ। हाम्रो हलेसी कृषि तथा बाख्रा फार्मको प्रबन्ध सञ्चालक श्यामकुमार पोखरेल हाम्रो साथमा हुनुहुन्छ। सर्वप्रथम हजुरलाई स्वागत छ।
धन्यवाद।
हाम्रो यस हलेसी कृषि तथा बाख्रा फार्मको बारेमा चाहिँ अब हामीले आज अवलोकन गर्ने मौका पनि पायौँ, अवसर पनि प्राप्त गऱ्यौँ। अनि यस बाख्रा फार्ममा चाहिँ हजुरले अब लगभग हामीले देखेअनुसार 600देखि 700सम्म कुखुरा तथा बोयर जातका करिब 40-50वटा बाख्राहरू पनि यहाँ तपाईँहरूले पाल्नुभएको रहेछ। यो हलेसी कृषि तथा बाख्रा फार्म चाहिँ स्थापना गरेको चाहिँ कति वर्ष भयो भनिदिनु न।
यो मैले चाहिँ नि 2069 साल असोज महिनादेखि सुरु गरेको हो।
हजुर। हजुर।
यसमा हामीले लोकल जातका बाख्राहरू चाहिँ नि सुरुवात गरेका थियौँ, स्थानीय स्तरका बाख्राहरू, लोकल खरी जातका बाख्राहरू। जुन बाख्रा मैले चाहिँ नि यहाँ 100वटाबाट सुरु गरेर 150-200सम्मको सङ्ख्यामा त्यसको हाराहारीमा पुर्याएको थिएँ। त्यस पछाडि अलिकति मलाई डिस्टर्ब भयो। केले डिस्टर्ब भयो भने म आफू प्रत्यक्ष यसमा संलग्न हुन नपाएको कारणले र यो व्यवसायीहरूको आकलन गरेर, देशभरिका व्यवसायीहरू आकलन गरेर कति छौँ त हामी बाख्रा व्यवसायी भनेर सम्पूर्ण देशका व्यवसायीहरूलाई आह्वान गरेर नेपालमा पहिलो के अरे बाख्रा व्यवसायीहरूको एउटा सङ्गठन निर्माण गरेर नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घ भनेर त्यो निर्माण गरेर देशैभरि त्यो सङ्गठन विस्तार गर्ने क्रममा म त्यतातिर डाइभर्ट भएँ। त्यो भएको कारणले गर्दाखेरि बिचमा अलिकति डिस्टर्ब भएको थियो। त्यस पछाडि अहिले चाहिँ नि दोस्रो कार्यकाल अरू अन्य साथीहरूलाई जिम्मा दिएर म आफू प्रत्यक्ष यो बाख्राको चाहिँ नि सुरुदेखि अन्त्यसम्म कस्तो तरिकाले चाहिँ यसलाई चाहिँ नि व्यवस्थित गर्न सकिन्छ भनेर अहिले खरी जातको बाख्राहरूलाई, लोकल खरी जातको बाख्राहरूलाई हटाएर मैले बोयर क्रस 50% बोयर 50 लिएर 87.5 सम्मका बाख्राहरू र बिउ बोकाको हकमा चाहिँ नि 100%को बोकाहरू राखेर चाहिँ अहिले चाहिँ मैले आफ्नै मेहनतले काम गर्न लागिरहेको छु। रिजल्ट त्यसको राम्रो, परिणाम एकदम राम्रो देखा परिरहेको छ र सोही अनुसार अहिले मैले सञ्चालन गरिरहेको छु।
स्थापना गरेको 9 वर्ष भयो, तर बिचमा तपाईँ ब्रेक हुनुभयो आफ्नै कार्यव्यस्तताले गर्दा, होइन? अनि यो फर्ममा चाहिँ हजुरहरूको वार्षिक आम्दानी कति छ त?
अब यही अनुसारले हामीले काम गर्दै जाँदा र यो प्रोडक्सन मैले अहिले अघि नै भनिसकेँ, उन्नत जातका बाख्राहरू राखेर मैले प्रोडक्सन सुरु गरेको छु र यही रेसियोमा अहिले यहाँले भनेको सङ्ख्यामा लगातार जाँदाखेरि मैले चाहिँ नि वार्षिक 10 देखि 15 लाख रुपियाँ चाहिँ नि हुने एजम्सन गरेको छु। प्रोडक्सन भइराखेको छ र त्यसको चाहिँ नि मार्केटको व्यवस्था गर्न बाँकी छ।
अनि यस फर्म सञ्चालनको निमित्त सरकारी अनुदानहरू पनि पाउनुभयो कि हजुरले, के छ त्यो विषयमा पनि जानकारी गराइदिनु।
सरकारी अनुदान भन्दा पनि यी संरचनाहरू जति पनि तपाईँले देख्नुभयो, यो संरचना चाहिँ नि यो विश्व ब्याङ्कबाट सञ्चालित एउटा प्रोग्राम आएको थियो, प्रोजेक्ट आएको थियो। त्यो प्रोजेक्टबाट मैले लगभग 1 करोडको अनुदान लिएर यी संरचनाहरू निर्माण गरेँ र यसमा उसको अनुदान प्लस मेरो आफ्नो व्यक्तिगत लगानी गरेर यी संरचनाहरू तयार गरेको छ र त्यो संरचनामा भरमार त्यसको चाहिँ नि भरपुर सदुपयोग गरेर त्यसबाट आम्दानी लिने लक्ष्यमा छु।
हजुर, अनि विश्व ब्याङ्कबाट 1 करोड अनुदान प्राप्त गर्नुभएछ हजुरले, होइन? टोटली यो फर्मको लगानी चाहिँ कति होला अन्दाजी बताइदिन सक्नुहुन्छ?
लगभग 2 करोड 35-36 लाख लगानी भएको छ यो सम्पूर्ण संरचना तयार गर्दा।
हजुर
इभन त्यसमा चाहिँ नि हामीले कम्पाउन्ड वाल, कम्पाउन्डको चाहिँ तार बारले कम्पाउन्ड गरेका छौँ, खानेपानीको व्यवस्था गरेका छौँ, गोदाम हलको व्यवस्था गरेका छौँ। त्यसै गरी चाहिँ नि बाख्राको विभिन्न क्याटेगोराइजले चाहिँ नि बाख्रा व्यवस्थित तरिकाले राख्नको लागि मुख्य खोर भनेर हामीले समग्रमा बाख्राहरू राख्ने, कोठा कोठा गरेर राख्ने र ग्रेडिङ, त्यसलाई ग्रेडिङ गरेर ब्याउने बाख्रा एक ठाउँमा, थारा बाख्राहरू एक ठाउँमा, वयस्क बाख्राहरू एक ठाउँमा, पाठापाठी राख्ने खोर भनेर छुट्टै राखेका छौँ, बोका बिउ बोका राख्ने खोर भनेर छुट्टै गरेका छौँ र बेच्नलाई तयारी गरेका खसीहरू राख्ने खोर भनेर छुट्टै तयार गरेका छौँ, बिरामी बाख्रा राख्ने खोर भनेर पनि हामीले अलग्ग यहाँ तल एउटा सेड बनाएका छौँ। त्यसै गरी डिपिङ ट्याङ्क, बाख्रालाई चाहिँ नि बाह्य परजीवीबाट रोक्नको लागि किर्ना, जुम्रा, उपियाँ यस्ता किसिमका चाहिँ नि बाह्य परजीवीलाई चाहिँ नियन्त्रण गर्नको लागि डिपिङ ट्याङ्क जसमा बाख्रालाई नुहाउने गरिन्छ त्यसमा चाहिँ नि केमिकल हालेर त्यसलाई चाहिँ बाख्रालाई डिपिङ गरेर चाहिँ बाहिर निकाल्ने गरी डिपिङ ट्याङ्कको व्यवस्था गरेका छौँ। गोदाम घर हामीले चाहिँ नि सम्पूर्ण सामग्रीहरू त्यसका खाद्य के अरे चाहिँ नि चारो घाँस राख्ने चाहिँ नि गोदाम घरको व्यवस्था गरेका छौँ। त्यसै गरी यो संरचना बाख्रालाई घाम ताप्न होस् जाडो सिजनमा भनेर सिँढीहरू तयार गरेका छौँ, जहाँ बाख्राहरू बिहान पख चाहिँ नि सिँढीमा आएर घाम ताप्ने टाट्नाहरूको व्यवस्था गरेका छौँ। यो टाट्नाहरूमा चाहिँ घाँस राखिदिने, घाँस खाइसकेपछि उनीहरू चाहिँ त्यहाँ बस्छन्। त्यसै गरी चाहिँ नि हामीले के अरे मलमूत्र सङ्कलन भनेर एउटा चाहिँ नि ट्याङ्कीको व्यवस्थापन गरेका छौँ त्यहाँ भने। अर्को साइलेज पिट, बर्खायाममा बाख्रा प्रशस्त घाँसहरू प्राप्त हुने हामीले घाँसको पनि व्यवस्था गरेका छौँ।
हजुर।
घाँस पनि पर्याप्त मात्रामा लगाएका छौँ। त्यो घाँसलाई चाहिँ नि अहिले यो महिना चैत के अरे वैशाख अथवा फागुन चैत वैशाखमा यो खडेरी सिजनमा खुवाउनको लागि भनेर साइलेज गरेर राख्ने गरी साइलेज पिट भनेर त्यो साइलेज पिटको पनि व्यवस्था गरेका छौँ। लगभग लगभग यहाँ 12-15वटा संरचना हामीले तयार गरेका छौँ। त्यो लगानीमा यसरी चाहिँ नि व्यवस्थित तरिकाले बाख्रा पाल्नलाई हामीले तयारी गरेका छौँ।
अनि हजुरहरूको यस फर्ममा कामदारहरू चाहिँ कतिजना हुनुहुन्छ लगभग?
अहिले तत्काललाई हामीलाई 2जना फुल टाइमर हामी छौँ भनेदेखि पार्ट टाइम 3-4जना आवश्यक पर्दाखेरि पार्ट टाइममा 3-4जना घाँसको खोलेको दाना पानी दिने व्यवस्था गर्नलाई पार्ट टाइमलाई हामीले 4जना जति हायर गरेका छौँ।
अनि हजुर त सरकारी कर्मचारी मान्छे, साथै काठमाडौँमा पनि बसोबास समेत गर्नुभएको मान्छे, अनि के कारणले चाहिँ यो ठाउँमा आउनुभयो त? यस्तो गाउँमा आएर यो फर्म खोल्ने उद्देश्य चाहिँ के थियो त बताइदिनु न।
अति अति राम्रो, एकदम समय सान्दर्भिक क्वेसन सोध्नुभयो। यो चाहिँ के भने आफ्नो भावना हुँदो रहेछ, आफ्नो जन्मस्थान, आफ्नो गाउँ, आफ्नो ठाउँ भनेको कहीँ जाँदा पनि त्यो मेटिँदो रहेन रहेछ। र जागिरकै क्रममा मैले विभिन्न ठाउँहरू अवलोकन गर्ने अवसर पाएँ। मेरो ठाउँमा मैले केही गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ नि ती ठाउँहरूको अवलोकन गर्ने क्रममा त्यहाँको क्लाइमेट र मेरो स्थानको क्लाइमेटलाई कम्पेरिजन गर्दा लगभग भएको एकदम उस्तै उस्तै भएको पाएँ, जहाँ बाख्राहरू पर्याप्त मात्रामा पाएँ र मेरो ठाउँमा पनि यो बाख्राबाट चाहिँ नि माथि उठाउनुपर्छ भन्ने हिसाबले मैले चाहिँ नि आफसे आफ अझ भन्नुहुन्छ भने तपाईँले क्वेसन सोध्न पनि इन्फर्मेसन पाउनु भएन होला। म यता चाहिँ नि टेक्निकल विषय सिभिल इन्जिनियरिङ सब्जेक्टको विद्यार्थी हुँ, तर म चाहिँ नि एग्रिकल्चरतिर चाहिँ नि डाइभर्ट भएँ, जहाँ मेरो पिता पुर्खाहरूले एग्रिकल्चरबाटै मलाई यहाँसम्म पुर्याउनु भएको थियो र त्यसको संरक्षण गरेर कृषि सेक्टरमा चाहिँ नि व्यवस्थित तरिकाले अथवा व्यावसायिक तरिकाले उत्पादनमा गइयो भने देशलाई र राष्ट्रलाई पनि समग्र रूपमा चाहिँ नि सपोर्ट हुने र निम्नवर्गीय के अरे व्यवसायीहरूलाई, निम्नवर्गीय किसानहरूलाई पनि यसले चाहिँ नि सपोर्ट गर्ने र मैले आफैले अर्को सेक्टरको मान्छे आएर एग्रिकल्चर गरिरहँदाखेरि यहाँका एग्रिकल्चरै गर्ने व्यवसायी अथवा किसानहरूले एक प्रकारको उत्प्रेरणा जाग्छ भनेर चाहिँ नि मैले चाहिँ नि यो त्यो सेक्टर छोडेर यो सेक्टरमा आएँ।
हजुर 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 हजुर।
सरकारी जागिरमा निवृत्त भएपछि, सेवानिवृत्त भएपछि मैले यो ठाउँको उजागर गर्नुपर्छ, यस विजय खर्क प्लस यस दिक्तेल रूपाकोट मजुवागढीमा एउटा चाहिँ नि सन्देश यो नगरपालिकाभरि नै एउटा सन्देश जाओस् भनेर मैले चाहिँ नि आफ्नो ठाउँ र हरेक व्यक्तिलाई व्यवसायी बनाउनुपर्छ। इभन बाख्रामा मात्रै नभइकन अरू विभिन्न पशुपालनमा पनि हुनुपर्छ भन्ने हेतुले मैले यो गरेँ। त्यसको प्रतिफल चाहिँ नि मेरै वडामा, यही दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 15 नम्बर वडामा विभिन्न स्थानमा गरेर अहिले 25-30 वटा चाहिँ बाख्रा फार्महरू स्थापना भएका छन्, सहकारीहरू स्थापना भएका छन्। त्यसले पनि बाख्रामा काम गरिराखेको छ। विभिन्न त्यो मात्रै बाख्राको मात्रै अलावा के अरे चाहिँ बाख्राको मात्रै चाहिने प्रमोट गर्ने चाहिने ऊ नभएर विभिन्न किसिमका रुग्ण उद्योगहरू पनि मैले परिकल्पना गरेको छु र त्यसमा चाहिँ विभिन्न स्थानीय निकायसँग, प्रदेश सरकार, के सङ्घीय सरकारसँग कोअर्डिनेसन गरेर मैले चाहिँ यस ठाउँमा रुग्ण उद्योगको पनि चाहिँ परिकल्पना गरेर यसलाई कार्यान्वयन गर्ने पक्षमा मैले सोच राखेको छु। यही के अरे बाख्रा फारमको माध्यमबाट र यी विभिन्न स्थानीय प्रदेश सङ्घीय मन्त्रालयबाट पनि के अरे चाहिँ कोअर्डिनेसन गरेर यहाँको जनतालाई अथवा यस दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको व्यवसायीहरूलाई, व्यवसाय गर्न चाहने व्यक्तिहरूलाई चाहिँ नि व्यावसायिक बन्नुपर्छ भन्ने हिसाबले चाहिँ नि त्यो प्रेरणा दिनका लागि मैले चाहिँ नि यो पेसा अँगालेको हुँ र जहाँसम्म कहाँसम्म सक्सेस हुन्छ, सफल हुन्छ, त्यो सफलताको कामना मैले पनि सोचिराखेको छु र धेरै मेरा शुभचिन्तकहरूले पनि कामना गर्नुभएको छ। हेरौँ पछिका कुरा के हुन्छ।
पक्कै पनि दर्शकवृन्द, यति ठुलो करिब 2.5 करोडको लगानीमा चाहिँ उहाँले यहाँ यति ठुलो फर्म खोलेर बस्नु भएको छ। अनि यो गाउँ चाहिँ विशेष गरी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 15 अन्तर्गत रहेको भैरमपुर भन्ने गाउँ रहेको छ। हामीले यस गाउँको दृश्यहरू अघि देखिसकेका छौँ। अनि यस गाउँको बारेमा पनि हजुरले केही बताइदिनु न, यो भैरमपुर गाउँको बारेमा।
त मैले अघि पनि भने, अब भैरमपुर मात्रै नभएर भैरमपुरका के अरे समुदायहरू एक के अरे चाहिँ नि सामान्य किसान कृषि व्यवसायमा अथवा चाहिँ जीविकोपार्जन मात्रै गर्ने हिसाबले लागिराख्नु भएको अवस्थामा यो फार्मले अथवा यो फार्म सञ्चालन गर्दै गर्दा हरेक व्यक्ति व्यवसायी हुनुपर्छ भन्ने मानसिकता यहाँ जागेर आउनेछ भन्ने भावना लिएको छु। त्यसको फलस्वरूप मैले अघि पनि भने 25-30 वटा फार्म चाहिँ यो वडाभरि नै सञ्चालनमा छन्। त्यसलाई अलिकति अव्यवस्थित तरिकाले भयो भने अब मेरो प्रेरणाले मैले विभिन्न ठाउँमा व्यावसायिक रूपमा चाहिँ नि विभिन्न ठाउँको अवलोकन गरेको छु। विभिन्न ठाउँको चाहिँ नि ठाउँमा गएर आफ्नो एग्रिकल्चर अथवा बाख्रा सम्बन्धी ट्रेनिङ लिएको छु। त्यो ट्रेनिङमा लिएको के अरे चाहिँ नि ज्ञानलाई चाहिँ नि मैले सबैलाई डिस्ट्रिब्युसन गरेको छु। सामान्य बाख्राहरूको पशुहरूको चाहिँ नि ट्रिटमेन्टको व्यवस्था पनि मैले तालिमको सिलसिलामा त्यो पनि ल्याएको छु। त्यो पनि सेवा यहाँको पब्लिकलाई उपलब्ध गराएको छु र यहाँको समग्र किसानहरूले यसबाट प्रेरित भएर व्यावसायिक हरेक कर्ममा व्यावसायिक बन्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु। यहाँको सम्पूर्ण पब्लिकहरूलाई मेरो धारणा त्यो छ।
अनि तपाईँ समाजसेवामा पनि समर्पित हुनुहुँदो रहेछ, यसबारेमा पनि केही कुराहरू प्रस्ट्याइदिनुहोस् न।
सामाजिक काम त सँगसँगै जोडिने रहेछ, व्यवसाय सँगसँगै सामाजिक काम पनि जोडिने रहेछ। सामाजिक कामलाई उत्थान गर्नकै लागि पनि र यहाँ तपाईँले चाहिँ नि हेरिराख्नु भएको छ, तपाईँसँग पनि तथ्याङ्क हुनसक्छ सारा नेपालीहरूसँग अथवा यस दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका यही 15 नम्बर अथवा होल नगरपालिकामा व्यवसाय, उत्कृष्ट व्यवसाय गर्न नपाएर, व्यवसायी बन्न नपाएर र त्यहाँबाट भएको उत्पादन हासिल गर्न नपाएर हजारौँको सङ्ख्यामा चाहिँ नि युवाहरू विदेशिएको अवस्था छ। त्यसले गर्दाखेरि ती व्यवसायी, ती युवाहरूलाई पनि व्यवसायी बन्नुपर्छ, व्यवसायको चाहिँ नि अलिकति चाहिँ ज्ञान उहाँहरूलाई पनि छिर्नुपर्छ भन्ने हिसाबले पूर्ण होल समाजलाई परिवर्तन गर्ने हिसाबले म समाज सेवामा पनि इन्भल्भ भएको छु। त्यो समाज सेवाले प्रत्येक के अरे चाहिँ नि नगरवासी अथवा वडावासी अथवा गाउँवासीहरूलाई प्रेरणा दिनेछ र त्यो कामको हकमा चाहिँ म आफू इन्भल्भ भएर मैले अघि पनि भने स्थानीय निकाय, प्रदेश र सङ्घसँग कोअर्डिनेसन गर्ने वातावरण मसँग छ। त्यो कोअर्डिनेसन गरेर यहाँदेखि के अरे मन्त्रालय र स्थानीय निकायदेखि पब्लिकसम्मको एउटा ब्रिजको रूपमा, पुलको रूपमा मैले काम गर्नेछु र यहाँका व्यवसायीहरूलाई, यहाँको पब्लिकलाई चाहिँ माथि उठाउने हिसाबले नै म चाहिँ समाजसेवामा पनि अलिकति चासो राखेको छु।
यस ठाउँका अनि यस नगरका जनमानसहरूलाई तपाईँको सन्देश केही छ भने बताइदिनु न।
यस ठाउँमा सही प्रश्न राख्नुभयो। यस ठाउँमा मैले अघि पनि भने सामान्य जीविकोपार्जन गर्ने हिसाबले एउटा एक हल गोरु, एउटा भैँसी, दुईटा बाख्रा, के अरे चाहिँ नि अलिकति खेतीपाती सबै खाले खिचडी काम गर्दा यहाँको के अरे पब्लिकहरूलाई समस्या आफ्नै ठाउँमा छ र त्यति गरेर उत्पादन गरेको चिजहरू ले वर्षभरि खान नपुग्ने अवस्था पनि छ। त्यसले गर्दा सबै समुदायलाई व्यवसायमा व्यावसायिक खेती गर्नुपर्छ भने व्यावसायिक उद्योग धन्दा गर्नुपर्छ भने व्यावसायिक हिसाबले के अरे चाहिँ कुनै पनि काम गर्दाखेरि अलिक ब्रोड स्केलमा, ठुलो स्केलमा काम गरेर त्यसको उत्पादनले अरू आफूलाई आवश्यक पर्ने चिजबिजहरू पनि अर्कोबाट सबैले आफआफ्नो एउटा एउटा पार्ट छुट्याएर व्यावसायिक बन्नुपर्छ र त्यसले त्यसलाई, त्यसले त्यसलाई पुग्ने गरी व्यवस्थापन हुनुपर्छ भन्ने हिसाबले र यहाँको पब्लिकले त्यो तरिकाले चाहिँ नि कामको चाहिँ बाँडफाँड गरेर व्यावसायिक बन्नुहोस् भन्ने चाहिँ मेरो मुख्य उद्देश्य हो। र त्यसको मार्केटिङको व्यवस्था यहाँ सबभन्दा ठुलो कुरो चाहिँ नि यो रिमोट एरिया हो, दुर्गम एरिया हो, रोडको भलीभाँति यहाँ चाहिँ नि व्यवस्था नभइसकेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई मार्केटिङको व्यवस्था गर्नका लागि यहाँ हाम्रै ठाउँमा अथवा चाहिँ यो नगर एरियामा विभिन्न सहकारीहरू व्यवस्थापन भएका छन्। सहकारीसम्म पुर्याएर सहकारीले ठुलो मार्केटसम्म मार्केटिङ गर्ने व्यवस्था हुने गरी त्यसको पहल गर्ने गरी यही हलेसी कृषि तथा बाख्रा फारमले गर्नेछ र सबै जनमानसहरू, सबै व्यवसायीहरू, सबै कृषकहरू व्यावसायिक बन्नुहोस् र ब्रोड उत्पादन, ठुलो उत्पादनमा जानुहोस् भन्ने चाहिँ मेरो सन्देश छ।
पक्कै पनि दर्शकवृन्द, हामीलाई पनि उहाँले निकै सन्देशमूलक जानकारी दिनुभयो अनि उहाँको यो फर्म चाहिँ एकदमै फलोस् फुलोस् फापोस् हाम्रो तर्फबाट पनि शुभकामना छ। अनि अन्त्यमा हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ केही जानकारी, केही सन्देशहरू दिन चाहनुहुन्छ कि भनेर केही छ भने बताइदिनु न।
दर्शकवृन्दहरूले पनि म उहाँहरूलाई पनि यही भन्ने गर्छु कि प्रत्येक सेक्टरमा, कुनै पनि सेक्टरमा लागिन्छ भने त्यसमा निरन्तरता लाग्नुपर्ने रहेछ भन्ने मैले यहीँबाट पाठ सिकेँ। उहाँहरू सबै निरन्तरता दिनुहोस् र व्यावसायिक बन्नुहोस्, व्यवसाय गर्नुहोस्, बेरोजगारको अन्त्य गर्नुहोस्, रोजगारको स्थापना गर्नुहोस् र कुनै उत्पादनलाई चाहिँ नि अत्याधिक रूपमा उत्पादन गरेर व्यवसाय बनौँ भनेर व्यवसाय गरौँ, उद्यमी बनौँ भन्ने सन्देश चाहिँ नि दर्शक दीर्घामा पनि म दिन चाहन्छु।
धन्यवाद छ हजुरलाई, मिठो जानकारी गराइदिनु भयो अनि हामीलाई केही ज्ञानमूलक जानकारीहरू गराइदिनु भएकोमा हजुरलाई धेरै धन्यवाद छ।
धन्यवाद।
हस्।